हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म फेरि पनि आइसकेकी छु न्यू कन्टेन्ट लिएर। आजको हाम्रो भ्लग चाहिँ के छ भने गाइज, हामी सतखोला घुम्न आएको छौँ है। को को भनेपछि हामी घरकै फ्यामिली, छोरो, हस्बेन्ड, छोरी। हाई भन्थ्यौ गाई। ल हामी अब हाम्रो यात्रा भनेको सतखोलामा के के रहेछ है। स्कुटी उ त्यहाँ अगाडि राखेछौँ पार्किङमा, हामी हिँडेरै आछौँ। फाइनल्ली गाइज हामी सतखोला आइपुग्यौँ। हेर्नुहोस् त यहाँको दृश्य, वरिपरि जङ्गल छ, यता बाटो छ, यो बाटो हो, अनि जङ्गल छ वरिपरि। हेर्नुहोस् यति राम्रो छ, बिचमा तलाउ छ। यहाँ यति राम्रो जीव जनावरहरू, बाँदर, चराचुरुङ्गीहरू, त्यहाँ अगाडि बँदेलहरू यति थिए कि गाइज, यति थिए। यति राम्रो हेर्नलाई, एकान्त ठाउँ बस्नलाई राम्रो छ। तपाईँहरू पनि आफ्नो कुनै दिन बिदा छ भने तपाईँ यस सतखोलामा आएर रमाउन चाहनुहुन्छ भने आउनुहोला। हामी त आयौँ गाइज है। हेर्नुहोस् त यति राम्रो छ, सर्र लाएर। ओ हेर्नुहोस् चितल, ओ त्यहाँ हेर्नुहोस् है चितल। म जुम गराइदिन्छु गाइज। ल ल ल ल ल, हजुर हजुर, मेरो छोरी खुसी भएर रमाछिन्। हेर्नुहोस् चराचुरुङ्गीको आवाज यति राम्रो राम्रो छ, यति राम्रो छ। चारैतिर जङ्गल, रमणीय स्थल। हेर्नुहोस् त यति राम्रो छ, यति राम्रो छ गाइज। ए छोरी भन त, कहाँ आएको? यो पहाड होइन। मेरो छोरीलाई पहाड आयौँ मम्मू भनेछिन्, यो होइन। ल बाबु केही भन्न छ? ल हजुरलाई के भन्नु छ? ल कस्तो छ ल भन्नुहोस्, भन्नु न। त यति राम्रो छ नि, धेरै छ के, सर लाएर हेर्नुहोस् सतखोला सर लाएर। यता गाउँ छ, यता हेर्नुहोस् त गाउँ, उता जङ्गल। यति राम्रो छ, बस्नलाई पनि सुविधा रहेछ, बस्नलाई पनि यहाँ यस्तो राम्रो सुविधा हेर्नुहोस् है, यति राम्रो सुविधा छ। फोटो खिच्नलाई म देखाउँछु है हजुरलाई। ठिक छ नि। ए यहाँ डुङ्गाको व्यवस्था छ गाइज। हाई के छ? Bye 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 guys. हेर्नु अब डुङ्गामा बस्ने हामी। ल छोरी डुङ्गामा बस त त्यहाँ एकछिन।